जुरिकको फेमस स्पट उटलीबर्ग घुमिसकेर हामी फेरि जुरिक सिटीमा आयौँ र फर्स्ट हामी खाना खाने भनेर हामी रेस्टुरेन्टतर्फ खाना खानको लागि गयौँ।
सो गाइस, अब चाहिँ हामी खाना खानु जाने। स्विजरल्यान्डमा चाहिँ यस्तो चुच्चो चुच्चो चर्च, अन्त चर्चमा घडी चाहिँ जहीँ तहीँ छ, जहीँ तहीँ छ गाइस।
यस्तो दामी जग्गामा आएर पनि मलाई चाहिँ भात नखाई चित्तै बुझ्दैन है। र हामी चाहिँ गयौँ एउटा भेटनमिस रेस्टुरेन्ट, जहाँनिर चाहिँ अब भेटनमिस खाना पाउँछ, एसियाको खाना है। मेरो हस्बेन्ड र मेरो हस्बेन्डको साथीको चाहिँ यो फेभरेट जग्गा रहेछ। उहाँहरू आउँदाखेरि यहीँनिर खानाहरू खाने गर्दो रहेछ है। र फर्स्टमै भित्र पस्ने बित्तिकै हामीले ड्रिङ्क्सहरू मगायो। मेरो हस्बेन्डले चाहिँ ग्रिन टी खाने भनेर उहाँले चाहिँ ग्रिन टी खानुभयो है। अन्त त्यहाँदेखिको हामीले बिस्तारो बिस्तारो खानाहरू अर्डर गऱ्यौँ। यता त सबै रेस्टुरेन्ट यति सफा, यति हाइजेनिक हुन्छ है। बाहिर मात्रै नभएर भित्र किचन पनि एकदमै सफा राख्नुपर्छ है। म पनि अब धेरै भयो किचनतिर काम गरेको। अन्त त्यहाँको रुल्स एन्ड रेगुलेसन अनुसार चाहिँ यहाँनिर त्यो चेक गर्ने मान्छेहरू हुन्छ नि, कन्ट्रोलरहरू चाहिँ एकदमै सरप्राइज भिजिट दिन्छ के। अन्तखेरि भित्र खानाहरूमा डेटहरूदेखिको लिएर सबै चेक गर्छ। अनि यो रेस्टुरेन्टको पनि एम्बियन्स चाहिँ यति दामी थियो है। फर्स्टमा हामीले स्प्रिङ रोल्स मगाएको थियो, स्प्रिङ रोल्स खायो। त्यहाँदेखिको चाहिँ हाम्रो बिस्तारो बिस्तारो खानाहरू आउनु थाल्यो है। हामीले चाहिँ अब यसरी चिकन, किनभने हामी सुँगुर खाँदैन नि त, अन्त चिकन करीहरू मगायो, राइस हामीलाई दिनुभयो यसरी है। त्यहाँदेखिको हामीले खानु स्टार्ट गर्यो।
र हामीले खाना पनि खाइसक्यो। खाना खाइसकेर चाहिँ हाम्रो अझै पनि दुईवटा डेस्टिनेसन छ जानुपर्ने है। अन्त हामी चाहिँ छिटो छिटो खाना खाइसकेर चाहिँ त्यहाँबाट निक्ल्यो। त्यहाँदेखिको चाहिँ हामी ट्राममा चढेर फेरि पनि अर्को जग्गा जाँदैछ है। र अर्को जग्गाको भिडियो आउनेछ फेरि इन नेक्स्ट भिडियो, किनभने आजकल म एकदमै सर्ट भिडियो बनाउनु मनपर्छ, किनभने तपाईँहरूलाई पनि हेर्नु इजी हुन्छ भनेर है। र see you guys in my next video. Till then, stay tuned. Bye.